हाम्रो यहाँहरू सबैलाई जय मसीह अनि स्वागत छ हाम्रो यो पत्रकार सम्मेलनमा सहभागी हुनुहुने हाम्रा पत्रकार प्रेमीहरूलाई र विशेष गरेर यो अहिले देशमा हुन गइरहेको यो विशेष गरेर आत्मिकी जागृति चङ्गाई महोत्सव, यो जुन चैत्र 28, 29, 30 गते र यसको हामीले पूर्ण प्रकारले तयारी भइसकेको अवस्था छ र धेरै भन्दा धेरै यो विशेष गरेर उपत्यकाव्यापीमा रहेका सम्पूर्ण मण्डलीको एउटा संयुक्त आयोजनामा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। तसर्थ यस कार्यक्रममा हामीले कुनै पनि त्यस्ता कुराहरू हामीले अवरोध हुने कुराहरूमा अति नै ध्यान दिएर हामीले विभिन्न प्रकारको शान्ति सुरक्षाको व्यवस्था मिलाएका छौँ र मण्डलीका विश्वासी दाजुभाइ दिदीबहिनीहरू जो जति तपाईँहरू यो कार्यक्रम सुनेर बसिरहनु भएको छ या यो अहिले जुन यो प्रेस मिटबाट तपाईँले यसलाई हेरिरहनु भएको छ र तपाईँहरूलाई म पूर्ण प्रकारले ढुक्क भएर यो कार्यक्रममा सहभागी भइदिनुको लागि म विशेष गरेर अनुरोध गर्न चाहन्छु। जस्तै हामीले पुलिस प्रशासनदेखि लिएर तपाईँको व्यक्तिगत सेक्युरिटी गार्डदेखि लिएर अनि हाम्रा भोलिन्टियर भाइ बहिनीहरू एकदमै भेलीमा रहेका हाम्रा ख्रिस्तीय भाइ बहिनीहरूलाई पनि हामीले एकदमै तयारी गरेका छौँ ताकि त्यो कार्यक्रममा कुनै पनि अवरोध नहोस्। यद्यपि बाहिर भनौँ न बाहिर फेर विभिन्न किसिमका अहिले जुन कुराहरू भइरहेका छन् त्यसले कुनै पनि असर पार्ने छैन, किनभने हामी देशमा एउटा शान्तिप्रेमी अनि एउटा देशप्रेमी अनि धर्मप्रेमी व्यक्ति भएकोले गर्दाखेरि एकले अर्कोको धर्ममा भनौँ न आश पुर्याउने कामहरू, एकले अर्कोको धर्ममा खलबलाउने कामहरू धर्मप्रेमीहरूले कहिले पनि यो गर्नु मिल्दैन र गर्नु पनि हुने छैन भनी हामी पूर्ण विश्वास गरेका छौँ। अनि यो कार्यक्रम एउटा अति नै एउटा आध्यात्मिक कार्यक्रम भएकोले गर्दाखेरि हामी त्यो कार्यक्रममा विशेष गरेर हामी देश भित्रैबाट पनि प्रभुका दासहरू आउनुहुनेछ, उहाँले केही प्रवचन दिनुहुनेछ अनि बाहिर हाम्रा पाहुनाहरू पनि आउनुहुनेछ, उहाँले पनि केही प्रवचनहरू भन्नुहुनेछ र त्यहाँ त्यसको साथसाथै हाम्रा विशेष गरेर हाम्रो क्रिस्चियन जगतमा रहेका गायक गायिकाहरू पनि उहाँ सहभागी हुनुहुन्छ, उहाँले हामीलाई रमाइलो गराउनुहुनेछ एक प्रकारले। त्यो भएकोले गर्दाखेरि कार्यक्रम चाहिँ एउटा रोचकपूर्ण प्रकारले चाहिँ तयारी भइरहेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि यहाँहरू सबै मण्डली परिवार, ख्रिस्तीय परिवारले सधैँ नै प्रार्थनामा याद गरिदिनु होला कि यही चैत्र 28, 29 गते तपाईँले आफ्नो समयलाई तयारी गर्नुहोस्, समय निकाल्नुहोस् र आउनुहोस् है। यो हाम्रो एलेम्बर पार्टी प्यालेस अनि यो सिंहदरबार सँगै जोडिएको त्यहाँ एउटा पार्टी प्यालेस छ, यहाँलाई चाहिँ म अनुरोध गर्न चाहन्छु त्यहाँ तपाईँहरूको सहभागिता एकदमै एउटा सक्रिय सहभागिताको लागि म आह्वान पनि गर्न चाहन्छु। र हाम्रो जति पनि तयारी भएको छ अहिलेसम्मको तयारीमा चाहिँ हामीले कुनै पनि कुराहरू त्यो कमी घटी राखेका छैनौँ, गर्नुपर्ने तयारी भइसकेको छ। त्यो भएकोले गर्दाखेरि म यही नै एउटा यस पत्रकार सम्मेलनबाट यही नै म एउटा सन्देश दिन चाहन्छु र यो सन्देशले सबैले नै पाउनुहुनेछ र तपाईँहरू सन्देश लिएर तपाईँहरूलाई त्यो कार्यक्रममा आउनुको लागि कुनै पनि अवरोध हुने छैन र तपाईँहरू आउनुहोस् भनी म यही नै भन्न चाहन्छु। धन्यवाद छ।